यो कुनै खोला होइन, यो रातभरको 2 दिन लगातारको पानीले गर्दा ललितपुर जिल्लाको इमाडोल एरिया ठाउँ ठाउँमा यस्तो यस्तो देख्न पाइएछ।
होइन, यहाँ के हस्पिटल उद्धार गर्ने हो?
यो किस्टतिर जाने बाटो हो, तर यो पानी यति धेरै छ कि यहाँ मान्छेहरू यो बाटो हिँडेको पनि छैन र यो बन्द गरिएको छ अलिक टाढाबाट। भनिन्छ कि यो लगभग मान्छे डुबाउने जति पानी नै जम्मा भइसकेको छ अगाडिपट्टि, त्यो भएर उतातिर मान्छेहरू कोही हिँडेको पनि छैनन्। एकदमै बिजोग अवस्था भएको छ आज यो इमाडोलको, इमाडोल ललितपुर।
ऊपर के कौन है ऊपर? ऊपर के कौन है? नीचे कौन? नीचे ये है।
नीचे का ये है। जूता चप्पल यही में हो। साहब जी का जूता हो। छोड़ दो, वही में भीतर रहेगा।
हे मेरा बा।
ल हेर्नुस्, यो हो इमाडोल तिमल्सिना चोक नजिकै। पानी यसरी यो कलोनीको बीच बीचमा छिरेर पुरै बाढ आए जस्तै गरेर पानीले पुरै डुबिसकेको छ। यो हो फर्निचर। रातारात पानी यहाँ भित्र छिरेर यहाँ पनि लाखौँको क्षति भइसकेको छ। भित्र फर्निचरभित्रको सबै सामानहरू, नयाँ नयाँ सामानहरू पुरै भिजिसकेको छ। घरको कम्पाउन्डमा बाइक यसरी डुबेको छ, आधाभन्दा बढी बाइक डुब्ने अवस्था छ। सामान्यतया हेर्दा त यो एउटा खोलाभन्दा कम छैन। ल हेर्नुहोस्।